हाम्रो सृजनशील युवा क्लबद्वारा निर्मित भलिबल कोर्ट छ र माथिको सृजनशील युवा क्लबको भवन हो। अनि यो हामीले अहिले पुनर्निर्माण गरेको मन्दिरको एरिया हो। र तल्लोबाट फेरि यता ग्राउन्डको साइडबाट फेरि यताबाट पनि छ है माथि मन्दिर भित्र जाने बाटो। र यो हामीले यो भाग राखेको चाहिँ खाना पकाउन भान्साको लागि दुईटा चुल्हा राख्ने यहाँ व्यवस्था गरिएको छ। र अर्को कुरो यो हाम्रो खसी बोकाहरू यहाँ पूजा गरिसकेपछि पोल्ने भाग बनाइएको छ। यसमा दाउराले पोल्दा पनि भयो, यहाँ माथि खसी राखेर भुरभुरीले ग्यासले पोल्दा पनि भयो। भुरभुर भनेको ग्यास है साथी हो। र अर्को यो सानो गेट हो, यो चाहिँ ट्रसबाट ट्रसमा जाने र ट्रस हुँदै फेरि अर्को भागमा माथि मन्दिर प्रवेश गर्ने अर्को गेटमा पुग्ने बाटो पनि हो यो। हामीले यो बाटोमा चाहिँ गिटी ओछ्याइएको छ, सानो मसिनो गिटी। र यो हाम्रो ट्रसको भाग हो। यो ट्रस भनेको 12 बाई 23 फुटको बनाएको छौँ। भित्र ढलान गरिएको छ। यो पानीले भित्र असर गर्ला भनेर यतै तिनतिर बारिएको छ। भोलिको दिनमा केही गरेर अगाडि भागबाट पनि पानीले असर पर्ने देखियो भने यसलाई पनि व्यवस्था गर्नेछौँ। र हामीले सबै बिजुलीको बत्तीहरूको लागि यहाँ स्विच राखेका छौँ। यो स्विच भनेको पावर सकेटको लागि हो। यो स्विच भनेको टर्चको लागि यहाँ एउटा टर्चको लागि 18 वाटको बल्ब राखिएको छ। र अर्को कुरो यो स्विच भनेको मन्दिरको चिउ राख्ने ठाउँमा एउटा होल्डर राखेर त्यहाँ बल्ब जोडिसकेको छु, त्यसको लागि हो। र यो यता साइडको छेउ भनेको हाम्रो मन्दिरको बल्बहरूको लागि हो, यो गेटको बल्ब त्यसको लागि हो। यसरी बनाइएको छ। र हामीले यो माटो राखेको देख्नुभएको छ होला यहाँ यता गिटी। यसमा चाहिँ के गरेको छौँ भने सल्लाह चारवटा धुबी सल्लाहहरू रोप्ने भनेको राखेको छु भनेको छौँ। फुलबारी फुलहरू रोप्ने कुरा पनि भनेर राखेको, तर फुल रोप्दा दसैँ तिहार मात्र झिलिली, अरू बेला सबै मरेर फोहोर हुने कारणले धुबी सल्लाह सार्ने निर्णय गरेका हौँ। र यो काठ गारेको चाहिँ यो काठ गारेको भागमा धुबी सल्लाह चारवटा रोप्ने भनेर डिस्टेन्स मेजरमेन्ट गरेर हामीले यहाँ चारवटा सल्लाह पनि ल्याइसकेका छौँ, बोट पनि त्यसको। अर्को दिन उद्घाटनको दिन यहाँ सल्लाहहरू रोप्नेछौँ। को कोले रोप्नुहुन्छ त्यो सल्लाहहरू त्यो चाहिँ उद्घाटनमै थाहा हुन्छ। र अर्को गेटको यता हामी गेट इन्टर गर्दाखेरिको यो बायाँ साइडमा चाहिँ हाम्रो यस भूमेथान पुनर्निर्माणमा हामीले पुनर्निर्माण गर्नको लागि एउटा समिति बनाइएको थियो। समितिहरूको नाम चाहिँ, सम्पूर्ण समितिहरूको नाम चाहिँ यो लेफ्ट साइडमा हुनेछ। र अर्को यताको ठुलो भाग छ, यसमा चाहिँ यस भूमेथान पुनर्निर्माण गर्दाखेरि हाम्रो भाइहरू पनि भए र चेलीबेटी लगायत अन्य हाम्रो गाउँको छिमेकीहरू, छिमेकी गाउँबाट पनि र लेस्पारका अभिभावकहरू, दिदीबहिनी, दाजुभाइहरू सबैले आफ्नो सक्दो, कसैले श्रमदान गरेर हुन्छ कि, कसैले आर्थिक सहयोग हुन्छ कि, कसैले चिसोहरू किनिदिएर हुन्छ कि, सबैले सहयोग गर्नुभएको छ। र हामीले यहाँ सहयोगदाताहरूको नाम मार्बलमा लेखेर टाँस्ने भाग छोडेको हो। यो आर्थिक सहयोग गर्नेहरूको नाम लिस्ट चाहिँ हामीले यहाँ लेख्नेछौँ है। यो आर्थिक मन्दिर त पुनर्निर्माण भइसक्यो। आर्थिक चाहिँ कहिलेसम्म पैसा बोलेको लिने, कहिलेसम्म ओपन राख्ने भन्ने कुरा हामीले समितिले निर्णय गर्नेछौँ अर्को दिन, एक दिन, कुनै दिन। त्यो म तपाईँलाई जानकारी पनि गराउनेछु। र हाम्रो गेट यताबाट पनि छिर्न सकिन्छ भनेर मैले देखाउनको लागि भिडियो बनाउन लागेको छु। यो पनि भएको है साथी, यसरी यहाँबाट नि सट्ट भित्र जानु भएको छ। सट्ट दुईवटा गेट छ, एउटा क्लब भवनबाट आउने सिधा क्लब भवनको अगाडि एउटा गेट छ भने अर्को तल गिरानको तल्लो भागबाट वन अफिसको कार्यालय हुँदै यो ट्रस हुँदै आउने बाटो चाहिँ एउटा यताबाट बनाइएको छ। यसरी यो दुईवटा गेट बनाइएको छ। र हाम्रो यो चाहिँ यहाँ पूजा गर्न आउँदाखेरि मेहेर लिएर आउनेहरूको बाँध्ने ठाउँ यो हो। कुखुरा, भाले, पोथीहरू के के हुन्छ त्यो पनि बाँध्ने ठाउँ यही हो। अर्को कुरो र यो मुट्का बनाउनुको मेन कारण के हो भनेदेखि हामीले यसमा अगरबत्ती बालेर जलाउने, अगरबत्ती जलाएर यसमा गाड्ने ठाउँ बनाएको दुईटा, ठ्याक्क ढोकाको अगाडि मन्दिरको त्यो दुईटा ढुङ्गा टाँसेको भागको सेन्टर पारेर बनाएको हो। र यो सिँढीहरू पनि तिनतिर बनाएको सिँढी हो, हामीले यसरी बनाइएको छ। र यो मन्दिरको यस्तो चार कुनामा माथि छानाको चार कुनामा यसरी घन्टी पनि झुन्डाइएको छ एक एकवटा। र लाइटहरू पनि राखिएको छ, प्रत्येक एक साइडको भागमा दुई दुईवटा लाइटको दरले मन्दिरमा 8वटा, अनि भित्र सिलिङमा एउटा, अनि चिउ राख्ने भागमा एउटा, अनि दुईवटा गेटमा दुईवटा र टर्चमा एउटा, त्यसरी बिजुलीको बत्तीहरू पनि उपलब्ध गराइएको छ। तिलिजा भाइद्वारा पुनर्निर्माण गरिएको यो लेस्पार भूमेथानको सम्पूर्ण कामहरू सकिएको छ र यही फागुनको 27 गते मङ्गलबारको दिन हामीले यस मन्दिरको उद्घाटन पनि गर्ने हुँदा हाम्रो सबै भाइहरूलाई त छँदैछ, अनि हाम्रो चेलीबेटीहरू र सम्पूर्ण सहयोगदाताहरू सबैलाई 27 गते आइदिनु होला। यसै भिडियो मार्फत पनि निमन्त्रणा छ। हामीले सक्दो सबैलाई निम्तो पनि गरेका छौँ, गर्ने कोसिस गरेका छौँ फोन मार्फत, मेसेन्जर मार्फत, मेसेज मार्फत। अहिले कसै छुट्नु भएको छ भने भिडियोलाई आधार बनाएर पनि आइदिनु होला। हाम्रो पछाडिको भाग हो यो मन्दिरको। पेन्टिङ चाहिँ हिजो गरेको, आज दिन यस्तो छ, पानी परेर पखालिदिन्छ कि भन्ने अलिकति डर पनि छ। हेरौँ मौसमले कतिको साथ दिन्छ। आज एक दुई दिन पानी नपर्दै हुन्थ्यो, यो कलर सुक्थ्यो। 27 गते त पर्ने भएन। हाम्रो मन्दिरको भाग यस्तो छ है त साथीहरू सबैलाई। यहाँ शुभ लाभ लेखेको छ, यो पेन्टिङ गरेको चाहिँ मैले हो फेरि। यो हाम्रो यता क्लबको भवनको सिधा अगाडिबाट भित्र जाने गेट हो। यो हाम्रो ओलीको थान, अनि गेटको डिजाइन चाहिँ यस्तो छ। हाम्रो लेस्पार पल्लो बस्तीको भूमेथानको पछाडिबाट देखिने दृश्यहरू यस्तो छन् है।